उहाँलाई सर्वोच्च अदालतले
एकछिन नधकाल्नु न हौ, अब नधकेलिदिउँ न हौ।
सम्पूर्ण सर्वप्रथम त यस सम्मानित सर्वोच्च अदालतलाई फेरि पनि मलाई यो गैर कानुनी थुनाबाट मुक्त गरेकोमा धन्यवाद दिन चाहन्छु। कोटी कोटी धन्यवाद छ। न्याय मरेको छैन, न्याय मरेको छैन भन्ने कुरो फेरि पनि यो आन्दोलनपछि पनि प्रमाणित भएको छ।
मोबाइल पनि गर्ने
र मलाई दिनभरि रुँगेर बस्नुहुने, नेपालमा रहनुहुने, विदेशमा रहनुहुने, सोसियल मिडियाबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यो 7 दिनको प्रहरी हिरासतबाट मुक्त हुँदै गर्दा, सर्वोच्च अदालतको आदेशबाट मुक्त हुँदै गर्दा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
दाइ तपाईँको क्यापले छेकिदियो क्या।
साथै प्रहरी हिरासतभित्र बस्दाखेरि मलाई प्रहरीले जुन व्यवहार गर्नुभयो, प्रहरी साथीहरूलाई पनि त्यो जुन व्यवहार मसँग गर्नुभयो त्यो व्यवहारप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रहरी
साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु साथीहरू।
साथै हामीले जुन हिसाब किताबले यो अभियानलाई, यो आन्दोलनलाई अघि बढायौँ होइन, अब हामीले आज यो आन्दोलनलाई स्थगित गरेका होइनौँ। हामीले आन्दोलनको मोडल मात्रै चेन्ज गरेको केही समयको लागि।
दाइ एकछिन क्याप गरिदिनु न,
र यहाँ धेरै कुराहरू आए होइन, हिजो रातिदेखि धेरै कुराहरू आए, तर मलाई खास गरेर सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूले स्पेसल रिक्वेस्ट गरेकोले गर्दाखेरि दुर्गाजी एकपल्ट बसौँ, तपाईँले उठाएका 26-27वटा जति माग छन् ती जनताप्रति जनजीवीको पार्जन हुने र सर्वहारा वर्ग र भुइँ मान्छेका मागहरू हुन्।
त्यो क्याप निकालिदिनु न एकचोटि।
ती मागहरूले गरिब जनताहरूलाई धनी बनाउने र सर्वहारा वर्ग र उत्पीडन वर्गको मुक्तिको चाहिँ यी मागहरू छन्।
दाइ माइक समातिदिनु त, अलि तल अलि तल।
त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट कति मागहरू हाम्रो तर्फबाट गर्न सक्छौँ, हामी गर्छौँ। तपाईँहरू कमसेकम पनि यो देशमा आगो लागेको बेलामा अरू लगाउने काम नगर्नुहोस् भन्दाखेरि मैले के भने म हिंसा चाहन्न, मैले हिंसा चाहेको पनि होइन। त्यसले गर्दाखेरि यो आन्दोलनलाई अलिकति मोडल परिवर्तन गरौँ सम्माननीय प्रधानमन्त्रीले नै भन्दाखेरि र गृहमन्त्रीले नै भनिसकेपछि एकपल्ट उहाँहरूको वचन पनि राखौँ। र मैले उहाँहरूलाई प्रधानमन्त्री भइकन बधाई पनि दिएको थिएन, मन्त्री भइकन बधाई पनि दिएको थिएन। एकपल्ट उहाँहरूले त्यति भनिसकेपछि।